जसरी यो साता प्रणेशको मुद्दा चर्चामा रह्यो, त्यसरी नै चलचित्र कलाकार सङ्घको चुनाव पनि यो साता चर्चामै रह्यो। कलाकार सङ्घको चुनावमा अभिनेता रविन्द्र खड्काको प्यानल नै विजयी भयो भने अभिनेत्री सरिता लामिछाने 57 मतले पछि परिन्। जे होस्, कलाकार सङ्घको चुनावमा कलाकार सङ्घको भवनको मुद्दा मूल मुद्दाका रूपमा देखा पर्यो भने त्यही मुद्दालाई लिएर रविन्द्र खड्काले चुनाव पनि जिते, जबकि कलाकारहरूका अन्य थुप्रै मुद्दाहरू छन्, समस्याहरू छन्। जे होस्, रमाइलो कुरा चाहिँ के छ भने दर्शकवृन्द, रविन्द्र खड्का नेकपाका सक्रिय सदस्य हुँ भन्दै गर्व गर्छन्, तथापि काङ्ग्रेस निकट मानिने कलाकारले समेत रविन्द्रको पक्षमा मतदान गरे, जबकि सरिता लामिछानेलाई जिताउन पनि नेपाली काङ्ग्रेसका निकट मानिने चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई लागि परेका थिए। जे होस्, हार जित भइसकेको छ। यतिखेर रविन्द्र खड्काले काङ्ग्रेस प्रवेश गरेको कुरा पनि बाहिर आइरहेको छ। आखिर कुरा के रहेछ, यसै विषयमा कुरा गर्न हामीले कलाकार सङ्घका नवनिर्वाचित अध्यक्ष रविन्द्र खड्कालाई स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रविन्द्र यहाँलाई, र धेरै धेरै बधाई पनि।
धन्यवाद धेरै धेरै, Thank you.
बधाई थाप्ने काम जारी छ होइन?
जारी छ।
आज पनि एकदम, आज त कति एक डेढ हप्ता बितिसकेन, एक हप्ता भयो। एक हप्ताको अन्तरालमा पनि बधाई खाने, खाता लगाउने काम जारी छ, अझै जारी रहला।
आज थुप्रै छ, 5-7वटै छ होला आज जारी रहला। र त्यो मैले भनेको छु साथीभाइहरूलाई, बधाई तथा शुभकामना अफिसमा आएर दिउँ, किन हाम्रो टाइम बर्बाद गर्ने, अब हामी केही काम गर्छौँ भनेर अगाडि बढेका छौँ भनेर यो भोलिदेखिको लागि चाहिँ भनेको छु। बरु अफिसमा आउँ भेटौँ भनेको छु मैले।
त्यही त, बधाई मात्रै खाइरहने कि काम पनि गर्ने हो थाल्ने?
होइन, त्यही त मैले भनेँ नि, तपाईँले सोध्नु होला भनेर पहिले भन्दै मैले कि बधाई त छँदैछ, बधाई शुभकामना, तपाईँहरू खुसी हुनुहुन्छ, त्यसै मलाई चाहिँ यो जति बधाई दिएको छ म त्यतिकै मलाई चाहिँ यो भार थपिरहेछ, तपाईँहरूले मलाई चाहिँ अब काम गर्नै पर्छ गर्न प्रेसर दिए जस्तो मलाई फिल भएको छ र त्यो सही पनि हो, ठिक छ। तर हामी हिँडेर हामीले केही सोच्ने मौका नपाउने समयभन्दा बरु तपाईँहरू यता सङ्घमै आउनुहोस्, एकअर्का परिचय पनि हुन्छ, कुरा पनि हुन्छ पनि भनेको छु मैले। आज चाहिँ थुप्रै छन्, मैले टाइम दिइसकेको छु, 5-7वटै छ आज पनि।
त्यही त, कुरा काट्नेहरूलाई त यो मौका पाइरहेको छन् नि त, खालि बधाई खाँदै हिँड्यो, काम केही पनि गरेन, पहिलो मिटिङ पनि बस्न सकेका छैन भनिरहेछन् नि त।
हो, भन्छन्, भन्नेले त जे गरे पनि भन्छन्। अब मैले काम गर्न थालेँ नि राम्रो काम गरेन भन्छन् नि, काम सुरु गरे पनि राम्रो काम गरेन भन्छन्। अब हामी सबैको लागि हितमा काम गर्छौँ होइन, चलचित्रकर्मी र सङ्घको लागि हामी हितमा काम गरेका हुन्छौँ। पर्सनली उहाँहरूले केही कुरा अनुरोध पनि गरे हुनसक्छ, त्यो नहुने कुरा, त्यसपछि उहाँ विरोधी भइहाल्नुहुन्छ। त्यो बिस्तारै बिस्तारै त्यो सबैलाई साम्य पार्छु, म काम गरेर देखाउँछु।
अच्छा, फेरि हिजोबाट अचानक तपाईँ चाहिँ काङ्ग्रेस, नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो भन्ने कुरा पनि आइरहेछ नि, के हो कुरा?
त्यही त मैले पनि अब यस्तो भयो, मैले कुनै पनि पार्टीसँग मेरो सम्मान म गर्न जानेछु, कुनै पनि पार्टीका नेताहरूलाई पनि मैले आदर गर्नुपर्छ, गर्छु। राजनीति बिना त देश चल्दैन, त्यो पक्का थाहा छ। राजनीति आस्था मेरो पनि छ
राजनीति गरेरै आएको मान्छे हुँ होइन,
र राजनीति गरेर पनि आएको हुँ। तर म चाहिँ हिजो एउटा हाम्रै कलाकर्मीहरूको, चलचित्रकर्मीहरूको एउटा नेपाली काङ्ग्रेससँग एउटा आबद्ध भातृ सङ्गठन जुन छ, आदरणीय तीर्थ थापा दाईको सांस्कृतिक सङ्घ, उहाँहरूले चाहिँ ल तपाईँ यसरी सफल हुनुभयो, तपाईँ एउटा स्वतन्त्र उम्मेदवार भएर तपाईँले सबै प्यानललाई जिताउनु भयो र त्यस कारणले हामी तपाईँलाई बधाई शुभकामना दिन्छौँ, के गर्नुहुन्छ भने मैले निमन्त्रणा स्वीकारेर गएको हुँ।
सांस्कृतिक सङ्घ,
अब पछि उहाँहरूले फोटो हेरेर नाना थरीका अब कुराहरू लेख्नेलाई मैले के गर्न सक्छु र मैले अनि पछि आएँ, बाटोमा म 10, 10:30 बजे म बाटोमा देख्दाखेरि धेरै फोन आइसकेँ, धेरै मित्रहरूका, शुभचिन्तक मित्रहरूका फोन आयो, यो के हो त यो भनेपछि मैले म तुरुन्तै अब यहाँ बाटोमा वाइफाई मेरो भएन र जहाँ हुन्छ म त्यसलाई खण्डन गर्छु भनेर मैले लेखेँ। मेरो तस्बिरमा राजनीति नगरियोस् भनेर मैले टाइटल राखेर गरेको छु। लेख्नेलाई त के भन्नु भयो मैले होइन, उहाँहरूले पनि विचार गर्नु, म गाली गर्न सक्दिनँ कि कसैलाई, दुश्मनलाई पनि गाली गर्दिनँ, छुरी हान्न आउनेलाई पनि अँगालो मारेर सकेसम्म त्यसले छुरी फालेर जाओस् नहानोस् भन्ने हिसाबले म एउटा प्रयत्न गर्छु कि उसलाई आफ्नो बनाउने, त्यस्तो मान्छे पनि म
जे होस् तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको होइन, तपाईँ एमाले कार्यकर्ता है,
होइन होइन, म तत्कालीन एमालेको क्रियाशील सदस्य हुँ, अहिले नेकपाको सदस्य हुँ।
सदस्य हुनुहुन्छ। त्यही त, सबैले चाहिँ फेसबुकहरूमा तपाईँलाई काङ्ग्रेसी भएकोमा बधाई पनि दिएका छन् धेरै काङ्ग्रेसीहरूले, र राजनीति गर्दिनँ, राजनीति गरेर आएको पनि होइन, मलाई सबैको भोट प्राप्त भयो भन्नुभयो होइन। तर तपाईँलाई सपोर्ट गर्ने एउटा तब्का नेपाली काङ्ग्रेसको थियो,
पहिलो चाहिँ मलाई समर्थन गर्ने उनीहरूले हो, मैले नाम लिनै पर्छ। नेपाली काङ्ग्रेसको भातृ सङ्घ तीर्थ दाई, तीर्थ थापा, रोज राणा लगायत थुप्रै थुप्रै त्यहाँ सांस्कृतिक सङ्घ जस्तो विक्रान्त भयो होइन, शिवहरि भयो, मधु श्रेष्ठ त झन् अब उहाँ त्यस्तो पुरै अब प्रदेश सभाको चाहिँ एउटा उम्मेदवारै हुन्, थोरै भोटले हार्नुभएको धादिङबाट, त्यस्तो मान्छेले नै मलाई समर्थन गरेर हिँडे।
मधुजी हुनुभयो,
र मेरो पछाडि कुन राजनीतिक पाटो थियो भन्ने कुराहरू हेर्नु भएन कि यो कला क्षेत्रमा कसको योगदान, दुईवटा तुलना गर्नुभयो र कसको योगदान बढी छ र जो कसको समर्पित छ यो हाम्रो चलचित्र कर्मीहरूको लागि भनेर उहाँहरूले मैले बुझेको चाहिँ मेरो 42-43 वर्षको योगदान, मेरो समर्पण जुन एउटा जीवनभर नै मेरो यो क्षेत्रमा समर्पण गरेँ मैले जीवन, र त्यसको चाहिँ कदर सम्मान भएको मैले महसुस गरेको छु। उनीहरूले पार्टी हेरेर यो भोलि मलाई यो पार्टीमा ल्याउँला भन्ने सोच पनि कसैले राखेको छैन जस्तो लाग्छ मलाई।
हिजोको घटना जुन तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गरेको भन्ने कुरा आयो, जबकि तपाईँले लेख्नुभएको छ होइन मलाई स्वागत गरिएको भन्ने कुरा अहिले पनि भन्नुभयो तपाईँले होइन, त्यो यो घटनालाई लिएर चाहिँ नेकपाका साथीहरू, तपाईँका साथीहरूले या पार्टीमा चाहिँ के कस्तो भइरहेछ अहिले?
त्यस्तो अलिकति अबुझ साथीहरू छैन जस्तो लाग्छ मलाई, किनभने अब उहाँहरूलाई अलिकति सशङ्कित त बनायो त्यो समाचारले होइन, जो समाचार त के भन्नु, मिडिया सञ्चारकर्मी मित्रहरू कसैले पनि लेखेका छैनन् त्यो बारे, र मलाई कसैले क्वेसन पनि गरेका छैनन्, किन उनीहरूले सबैले मलाई चिनेका छन्, बुझेका छन् कि यति एउटा कसैले लेखेको भरमा त्यो यो चाहिँ यसलाई चाहिँ हो कि भनेर उहाँलाई पनि यो शङ्काको विषय भएन सम्पूर्ण सञ्चारकर्मी मित्रहरूले। म एउटा खुसीको कुरा त्यो पनि भयो। र बाँकी अब कसले लेखाएको छ तपाईँले देख्नुभयो, जुन अब हामीसँगै प्रतिस्पर्धा गर्दै अब जित्न प्रयास गर्नुभएको थियो, उहाँहरूले चाहिँ लेख्नुभयो। अब उहाँहरूको के हो त्यसमा स्वार्थ,
के त तपाईँलाई बधाई दिन लेखेको हो कि साँच्चीकै, या तपाईँको यो विरोध गरेको हो, के हो त?
मैले त देखेको त्यो विरोध गरेको भन्ने मैले महसुस गरेको छु, विरोध गरेकै हो। किनभने त्यो लेख्ने पनि त मैले हेरेँ नि त नाम, जो हामीसँग चुनावमा भाग लिनुभएको र अनि भनौँ न पराजित हुनुभयो। तर म के भन्छु भने मैले धेरै ठाउँ भने तपाईँहरूले पराजित मनस्थिति नबनाउनुहोस्। तपाईँहरूकै हो चलचित्र कलाकार सङ्घ, हामी सबैको हो सङ्घ, हामी सबै समेटिएर जाउँ न। त्यो भोटले दुई चारवटा तलमाथि पर्ला अथवा दुई चारजनाले यसलाई हार्यो यसलाई जित भन्लान्, त्यो नसोचौँ। हामी एक भएर नगइकन मलाई चाहिँदैन र त्यसमा पनि त राम्रो राम्रो मान्छेहरू छन् नि, जसले चाहिँ भोटले पराजित भए र मेरो हृदयमा चाहिँ उहाँहरू विजय हुनुभएको छ र सङ्घलाई उहाँहरू जस्तो मान्छे आवश्यक छ। त्यसकारण मैले चाहिँ उहाँले त्यस्तो नसोचोस् भन्ने चाहन्छु म।
अझ एउटा कुरा बताइदिनुहोस् त, तपाईँ काङ्ग्रेसका साथीहरूको भोटले गर्दा जित्नुभएको, उनीहरूको सपोर्टले गर्दा जित्नुभएको, या एमालेका साथीहरू, एमाले भन्दा पनि नेकपाका साथीहरूले गर्दा जित्नुभएको भन्नु?
होइन, मलाई सबैको भोट छ, स्वतन्त्र भोट पनि छ, पार्टीको भोट पनि छ, र एउटा भनौँ न वरिष्ठ, विशिष्ट, कनिष्ठ सबै सच्चा कलाकारहरूको भोट छ। मैले त्यसरी बुझेँ।
यो माहौल कसरी सिर्जना भयो सबै पार्टीहरूलाई समेट्ने, जबकि तपाईँको प्रतिद्वन्द्वी अर्को उम्मेदवार, अध्यक्षको उम्मेदवारलाई पनि नेपाली काङ्ग्रेसको सपोर्ट थियो नि। चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईजी उहाँलाई सपोर्ट गरेर हिँड्नु भएको थियो, उहाँका लागि उहाँको पक्षमा भोट मागिरहनु भएको हामीले देख्यौँ।
त्यो मैले जुन यो सिलसिला हेटौँडामा पनि मैले एउटा कुरा के गरेँ भने मान्छे जुनसुकै राजनीतिभन्दा अलिकति माथि उठ्नु पऱ्यो, आफ्नो पार्टीभन्दा अलिकति माथि उठ्नु पऱ्यो र हामी कुन क्षेत्रसँग सम्बद्ध छौँ, जस्तै चलचित्रसँग सम्बद्ध छौँ हामी, र तीर्थ थापा र रोज राणाहरू जस्ता चलचित्रसँग सम्बन्ध छन्। मधुकुमार श्रेष्ठ एउटा राजनीतिमा पनि छ र चलचित्र क्षेत्रमा नायक र निर्माता भएर बसेको छ। उहाँहरूले के मूल्याङ्कन गर्नुभयो मेरो विचारमा भने कला क्षेत्रमा योगदान कसले पुऱ्यायो, योगदान आजसम्म को छ, कसरी छ र समाजमा ऊ कसरी भिजिएको छ, सबैको दुःखमा, चलचित्रकर्मीहरूको दुःखमा भिजिएको छ। त्यसकारण भन्ने हिसाबले उहाँले त्यो पार्टीभन्दा माथि उठेर उहाँहरूले मलाई समर्थन गर्नुभयो। र मेरो अर्को कुरा के हो भन्दाखेरि मैले पनि आफ्नो पार्टीलाई सोचेर मेरो आफ्नो पार्टीको सिफारिसमा मैले गरेको होइन। मैले एउटा उम्मेदवारी घोषणा गरेँ स्वतन्त्र रूपमा। कारण के पर्यो भने म एउटा त्यो सङ्घको, यो अहिले जुन मैले सङ्घ प्रतिनिधित्व नेतृत्व गरिरहेको छु, त्यो सङ्घ चाहिँ एउटा स्थापना कालदेखि म पनि यसमा छु र आदरणीय निरसा दाईहरू भयो, भुवन केसी, कृष्ण मल्लजीहरू, के अरे शिवश्रेष्ठहरू, थुप्रै थुप्रै शान्ति दिदी, वसुन्धरा भूषाल, भुवन चन्द दिदीहरू, जुन एउटा वरिष्ठ मदनदास श्रेष्ठलाई छुटाउन नहुने नाम हामीले जुन स्थापना गऱ्यौँ, त्यसपछिका कुराहरूमा धेरै अध्यक्षहरू आए, यसलाई अगाडि बढाउने सोच राखे, त्यो आफ्नो ठाउँमा छ। यो केही वर्ष यता चाहिँ धेरै मुद्दा मामिलाका कुरा आए, हेर्नुहोस्, भाँड भैलोका कुरा आए, उसले उसलाई पछार्न खोज्ने, उसले उसलाई मुद्दा हाल्ने, त्यस्ता कुरा आए र म त्यसको पनि एकदम विरोधी हुँ। अहिले जो मसँग अहिले चुनावमा उठ्नुभयो बहिनी, र उहाँलाई पनि अब त्यो सिडिओ कार्यालयसम्म पनि पुऱ्याएँ र मैले सिडिओ कार्यालयलाई पहिलो प्रस्ताव यो तपाईँ यो हाम्रो घरमा, यो हाम्रो सङ्घमा सिद्धाउनु पर्ने कुरा सिडिओ साहबसँग आयो। एक त अब हजुर हाम्रो परिचय भयो आफ्नो ठाउँमा छ, तर म दुःखी छु, यो राम्रो भएन।
तर तपाईँकै खेमाका साथीहरूले चाहिँ मुद्दा हाले भन्ने कुरा पनि आएको छ नि, तपाईँकै इसारामा हो।
होइन, क्षमा यो र ऊ त हामीलाई थाहा छैन, मेरो इसारा त कसरी हुनसक्छ र, जब म त्यसको विरोधी छु र तपाईँले मैले अहिले कसरी यो जोड्छु म प्रसङ्ग, र त्यसमा भाँड भैलो हुन नदिने, उसले उसलाई नपछारोस्, उसले उसलाई गाली नगरोस् भनेर सङ्घ बचाउनको लागि मैले उम्मेदवारी दिएको हो।
जे होस्, अब जित्नु भएको छ होइन, अब के त, अब तपाईँको के हुन्छ, मूल मुद्दा के हुन्छ, कसरी काम अगाडि थाल्नुहुन्छ,
मूल मुद्दा बुँदागत रूपमा त पहिलो हाम्रो समस्या भने नै भाडा तिर्न गाह्रो र सङ्घको भवनै हो, होइन?
बुँदागत रूपमा भन्नुहोस् त। ल,
मूल मुद्दा त्यही हो,
कतै कलाकार सङ्घलाई आफू बसेको अफिसको भाडा तिर्न गाह्रो भइरहेछ, तर तपाईँहरू भवन बनाउने सपना बाँडिरहनु भएको छ, कसरी पुरा गर्नुहुन्छ?
गाह्रो भइरहेछ हो। यस्तो छ, अब तपाईँहरूलाई थाहा छ कि छैन, म यो अहिले मिडिया मार्फतै भन्छु। हामीले म पछि शिवश्रेष्ठ दाई हुनुभयो, त्यसपछि वसुन्धरा दिदी भूषालको पालामा हामीलाई एउटा जग्गा पनि
त्यो भवन निर्माण गर्ने भनेर हाम्रो विगतका स्वर्गीय अध्यक्ष रामकेशर बोगटीजीको पालामा भनौँ न, अझ
होइन होइन होइन, मैले त्यो पछि आउँदैछु। हामीसँग लगभग 2 रोपनी अलि नपुग हामीसँग लाल पूर्जा छ,
जग्गा छ, कहाँ छ
जग्गा छ। त्यो धापासी तपाईँको यो बालाजुबाट त्यहाँ धापासी भन्छ त्यसलाई, यस्तो तलबाट माथि जाने एउटा छ, त्यहाँ चाहिँ एउटा अहिले तत्कालीन अब युद्धकालीनमा हामीले चाहिँ जनयुद्धकाल जुन भइरहेको थियो त्यो बेलामा चाहिँ हामीले भोग चलन गर्न सकेनौँ र त्यहाँका जुन दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उहाँहरूलाई अनुरोध पनि गर्न सकेनौँ छोडिदियो भनेर। हामी किनभने मैले जहिले पनि भन्छु, हामी कलाकार भने हामी सामाजिक अभियन्ता पनि हौँ र हामीले समाजमा विकृति ल्याउन चाहँदैनौँ, विकृतिलाई हटाउन खोज्छौँ र त्यहाँ गएर झैझगडा गर्ने हाम्रो मनसाय पनि कहिल्यै हुँदैन। हामी बरु उनीहरूलाई दुखी दर्शकहरूलाई खुसी बनाउँछौँ।
अहिले? कलाकार सङ्घको नाममा 2 रोपनी जग्गा छ, लालपुर्जै छ
छ लाल पूर्जा छ, त्यो लाल पूर्जाको सोध भर्ना छ त्यहीँबाट, जस्तै लगभग त्यति जग्गा हामीलाई नचाहिएला, 8 आना 9 आना कि त्यहीँबाट दिन सक्नु पऱ्यो कि चाहिँ हाम्रो सोध भर्ना कतै दिनुहोस् भनेर हामी म अगाडि पहल गर्छु, जहाँसम्म लाग्छ हुन्छ। अनि हाम्रो जस्तो अब
होइन? जब 2 रोपनी जग्गा आफूसँग छ भने त्यहाँ किन नबनाउने?
होइन त्यही त भने हामीले त्यो अहिले भोग चलन गर्न पाएको छैन, त्यहाँ पार्क बनिदियो,
त्यहाँ कोही अरू बसिरहनु भएको छ? बनिसक्यो,
स्वर्गीय श्रीपाद वीरेन्द्र सरकारको स्ट्याचु बनिदियो, अनि मन्दिर मठ मन्दिरहरू बनिया छ। त्यो संरचनालाई अलिकति सोचेर काम गर्नुपर्छ। हामी पनि एउटा परम्परा संस्था हिन्दू संस्थामा हिन्दू प्रति धर्मप्रति आस्था राख्ने मान्छे भएको हुनाले धेरै कुरा सोच्नु पनि पर्छ।
के गर्नुहुन्छ त अब भन्नु?
अब त्यही त हामी सरकारलाई के भन्छु भने कि हाम्रो यस्तो छ कि सोध भर्ना कि त्यही नै अब उहाँ त्यहाँ मासमा गएर दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्ने, हामी यस्तो अवस्थामा छौँ, लालपूर्जा हाम्रो यस्तो छ, के गर्ने भनेर। त्यो त अब योभन्दा अगाडिका जुन हाम्रो मैले त अध्यक्ष नायकै घोषणा गरेको छु मैले श्रद्धेय रामकेशर बोगटी, किनभने हामी धेरैले प्रयास मात्रै गऱ्यौँ तर आफ्नो पैसा भनौँ न अब कुनै अब लोन लिएर भए पनि उहाँले चाहिँ एउटा भवनको एउटा भवन बनाउनको लागि चाहिँ एउटा कोष खडा गरिदिनु भयो होइन। र उहाँले चाहिँ हामी सम्पूर्ण कलाकर्मीहरूप्रति कति चिन्तित हुनुहुँदो रहेछ भनेर एउटा उदाहरणीय काम गर्नुभयो र हामीसँग पैसा पनि छ र पैसा हुन्छ पनि र एकदमै हामी अगाडि बढ्छौँ। पहिला
अहिले भवन निर्माणको लागि तपाईँहरूसँग कति पैसा छ?
अहिले अब हाम्रो यो असारमा ब्याज सुधा आउँदाखेरि लगभग 55 लाख 54-55 लाख हुन्छ।
55 लाख छ, 2 रोपनी जग्गा छ, तर त्यो जग्गा अरू कसैले भोग चलन गरिरहेका छन् या त्यहाँ पार्क बनेको छ, स्ट्याचुहरू निर्माण भएको छन्। अब भनेपछि तपाईँले सरकारसँग यो केही पहल गर्नु भएको छ?
अहिलेसम्म त मैले पहल गरेको छैन र मलाई आशा छ
अनि योभन्दाको अध्यक्षले पहल गर्नु उहाँ हुँदाखेरि पनि त थियो नि 2 रोपनी जग्गा त होइन?
कोसिस गर्नुभयो होइन, नगरे होइन। अनि हामीले हेर्न पनि म पनि सँगै पनि थिएँ र हामीले यहाँ चाबेलतिर जग्गा पनि हेऱ्यौँ होइन।
अनि उहाँले सक्नु भएन,
र हाम्रो यसमा अहिले जुन महासचिव जित्नु भएको छ चेतबहादुर सिंह राजा, र उहाँ पनि अब त्यससँग सम्बन्धित मालपोत कार्यालयसँग सम्बन्धित मान्छे हुने हुनाले उहाँले पनि कोसिस गर्नुभयो र त्यो बेलामा अब गर्दा गर्दै विभिन्न बाधा अडचन आइपुग्यो होलान् र अहिले चाहिँ हामी सक्छौँ भन्ने कुरा पुरा विश्वास छ। किनभने सक्ने आधार के छ भने अब यो जुन सरकार, मैले पार्टीको नाम पनि भनिसकेँ म कुन पार्टीमा छु भनेर, र यो सरकारले निश्चय पनि राम्रोसँग यो चलचित्र कलाकर्मीहरूलाई एकदम माया गर्नुहुन्छ।
सक्ने आधार के छ त? ल
सङ्घ संस्था विशेष गरी हामी हाम्रो सङ्घ संस्थामा उहाँहरूलाई एउटा कुनै पनि कार्यक्रममा उहाँहरू आउनुहुन्छ, मन्त्री प्रधानमन्त्रीज्यू नै सबै, विशेष गरी मन्त्री त अब उहाँले पहिले मलाई बधाई दिनुभयो यो बधाईको सिलसिलामा कि के भन्नुभयो भने सञ्चार मन्त्री जुन आदरणीय माननीय गोकुल बास्कोटाजीले, र तपाईँ जित्नु भएको छ एउटा हाम्रो लागि खुसीको कुरा हो, त्यसमा पनि अब एउटा काभ्रेको हाम्रो दाजुभाइ हो भन्नुभयो, बधाई दिनुभयो, thank you भने। र मैले के भने भने यो बधाई भन्दा पनि यो जिम्मेवार र अलिकति बढी काम त मन्त्रीज्यूलाई पनि पर्न सक्छ। मैले बधाई त्यस बेला लिन्छु जुन बेला तपाईँको मातहतमा भएका चलचित्र विकास बोर्ड, सञ्चार मन्त्रालयले चाहिँ हामी चलचित्र कलाकार सङ्घलाई चाहिँ विशेष योगदान र हामीले ल्याएका कुराहरूलाई चाहिँ तपाईँहरूले साथ दिनुपर्छ। त्यो बेला चाहिँ म बधाई लिन्छु भने हाँस्नु पनि भयो। त्यस कारण म अगाडि बढ्न सक्छु। एउटा छ मेरो कुरा। अर्को कुरा चाहिँ होइन, पक्कै पनि होइन, उहाँ त्यस्तो मान्छे पनि होइन।
हाँसेर उडाइदिनु भएको हो कि के हो? अनि खै जवाफ त केही पनि दिनु भएन।
उहाँले हुँदैन हुँदैन होइन, हुन्छ भन्नुभयो, भनिहालेँ हो, त्यही भएर मैले बधाई दिएको भन्नुभयो नि त, नत्र मैले वास्ता नगर्न पनि सक्थेँ भन्नु नि त। र अर्को कुराको पनि सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू जहिले पनि कलाकारहरूलाई एकदम नजिक राख्ने, माया गर्ने र हुनुहुन्छ। र अहिले पनि मेरो डाइरेक्ट कुरा नभए पनि हाम्रो मित्र दिनेश डिसी मार्फत चाहिँ कुरा भएको छ। र खगेन्द्र राईजी जुन जनसांस्कृतिक महासङ्घका अध्यक्ष हुनुहुन्छ, सरल सहयात्री हुनुहुन्छ, उहाँहरूसँग मेरो कुरा भइसक्यो। साँच्चै पनि हामी अगाडि बढ्न सक्छौँ भने मलाई त्यही भएर पनि मलाई विश्वास छ हामी चाँडै यो काम गर्छौँ।
अब कलाकार सङ्घको भवन बनाउनु त लागि पर्नु होला होइन, तपाईँको कार्यकालमा सफल पनि होला, होस् पनि, कलाकारहरूको एउटा आफ्नो निजी भवन हुनुपर्छ त्यसमा, किनकि कलाकारहरूको देहावसान हुँदाखेरि पार्थिव शरीर राख्ने ठाउँ पनि छैन होइन, त्यो हुनुपर्छ, त्यसमा हाम्रो पनि समर्थन छ तपाईँलाई। तर तपाईँ कलाकार सङ्घको भवन चाहिँ बनाउनलाई मूल मुद्दा बनाएर आफ्नो प्रतिबद्धता पत्रमा एक नम्बर मुद्दा त्यही बनाउनुहुन्छ, तर कलाकारहरूको बिचमै एकता छैन नि त। खै त तपाईँको चुनावमा नामचिन कलाकारहरू, नाम चलेका कलाकारहरू को आउनु हो भन्नु त ल?
हो,
यो औँलामा गर्न सकिने बाहेक अहिलेका नाम चलेका अहिलेका युवा पुस्ताका कलाकार त कोही देखिएन।
देखेन होइन। मेरो त्यो बेलामा अब हामीले चाहिँ आह्वान मात्रै गरेँ, मैले कति मान्छेलाई फोन पनि गर्न सकिनँ। हेर्नुहोस्, मलाई रविन्द्र खड्कालाई भोट दिने पर्ने मान्छे हो, तर मलाई फोन आएन भन्ने धेरै कुराहरू म
अनमोल केसीका पिता भुवन केसी पनि आउनु भएन,
होइन। र उहाँहरूले जस्तै आएन, उहाँ पनि सायद मेरो बिचरा काठमाडौँ बाहिर हुनुहुन्थ्यो कि के हो थाहा छैन। फोन चाहिँ गरेँ मैले उहाँहरूलाई, शिवदाईहरू सबैलाई फोन गरेँ, शिवदाई त आउनुभयो, शिवदाई आउनुभयो।
शिवजी त आउनु भएको थियो।
अब त्यो विभिन्न कारणहरूले उहाँहरूको आफ्नो पनि समस्या होला त्यो ठाउँमा होइन।
नामचिन कलाकारहरू जसलाई दर्शकले चिन्छन् उहाँहरू भोट हाल्न समेत आउनुहुन्न, कलाकार सङ्घको मिटिङमा आउनुहुन्न, गतिविधिमा आइदिनुहुन्न, अवार्ड बाँड्दा अवार्ड लिन पनि आइदिनुहुन्न।
हो, मैले महसुस गरेको छु त्यो।
अनि यो यत्रो व्यथितिलाई कसरी स्थितिमा ल्याउनुहुन्छ तपाईँले?
म कोसिस गर्छु जहाँसम्म लाग्छ। मैले अघि नै भने हामी सक्रिय भयौँ र हामीले बेला बेलामा भेटघाट गर्छौँ र हामीले चाहिँ अलिकति सङ्घलाई अगाडि बढाएर ओहो त्यो सङ्घमा यो कार्यक्रम छ हामी जानैपर्छ भन्ने किसिमका प्लानहरू हामी योजनाहरू गरेर हामी पक्कै पनि उनीहरूलाई सहभागी गराउँछौँ भन्ने विश्वास।
तर मैले देखेको के छ भने तपाईँको कलाकार सङ्घको एउटा ठुलो काम चाहिँ के छ भने कोही कलाकार जब विदेश जान्छ नि त्यतिखेर उसलाई एउटा आइडी कार्डको जरुरत पर्छ, त्यसका लागि चाहिँ ऊ कलाकार सङ्घ आउँछ।
हजुर, हो हो,
बस कलाकार सङ्घले गर्ने काम भनेको चाहिँ अहिले खालि बाहिर जाने कलाकारसँग पैसा लिएर
एकदम सही कुरा हो। मैले पनि देखेको छु त्यस्तो अलिकति समस्या हो, त्यो सही कुरा हो। मैले
गैर कलाकारलाई पनि परिचय पत्र दिनुभयो भन्ने पनि छ नि त।
अब त्यो मैले त आजसम्म मैले नयाँ कुनै सदस्य बनाएको छैन है, र पुरानो सदस्य पनि अरू साथीहरूले जुन बिचमा कुरा निकाले गैर कलाकार हो यसलाई हटाउनुपर्छ जुन भने त्यसको पनि म विरोधी हो। यदि गैर कलाकार हो भने उसलाई किन इन्ट्री गरियो? र जस्तै आजीवन सदस्य पनि यो होइन, यो कलाकारै होइन भने आजीवन सदस्य यदि नभएको उसको 10, 12, 15 हजार रुपियाँ किन लिएर आजसम्म चलाइयो? म त्यसको विरोध हो। त्यसो कहिले पनि त्यसो गर्नु हुँदैन कि सदस्यता दिनै हुँदैन भन्ने सोच हो। अब बनाउँदाखेरि अब मेरो पालादेखि जुन अहिले हामी टिम छौँ, हाम्रो पालादेखि चाहिँ सोच विचार सबै हेरेर राम्रोसँग मात्रै त्यो निर्णय हुन्छ मलाई लाग्छ।
अहिलेसम्म जे भयो भयो कि त्यसको छानबिन गर्ने।
अब छानबिन एउटा कमिटी बनाउँछु, त्यो कमिटीले हेर्छ।
हस् त तपाईँ अब नयाँ अध्यक्ष चयन भएर आउनुभएको छ, तपाईँको कार्यकाल सुखद रहोस् र जति पनि अधुरा कामहरू थिए ती सबै पुरा हुन् र जुन जुन कलाकारहरू अहिले लोकप्रिय हुनुहुन्छ, अहिलेका युवा पुस्तामा अत्यन्तै चर्चित हुनुहुन्छ, ती कलाकारलाई पनि समेट्न सक्नुहोस्, हाम्रो शुभकामना छ। धेरै धेरै बधाई तपाईँलाई र कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद पनि।
धन्यवाद धेरै धेरै तपाईँ। Thank you very much.